सुनौ चिक्ने नेताहरू, जाँठाहरू, कसै आएर बाख्रा चोर, खसी चोर, त सहकारी चोर, यो चोर, ऊ चोर, पैसा चोर भनेर कसैले कसैले जितेर कसैले कसैलाई गएर केही गर्ने होइन। तिमीहरूले आफआफ्नो सबै आफआफ्नो दुनो सोच्ने खालको मान्छे हो होइन। हामी नेपाली जहिले पनि दिनमा 4-5 हजार जना एयरपोर्टबाट विदेश पलायन हुने नै हो सबै। कसैले कसैले पहाड तोड्ने होइन, कसैले कसैले केही गर्ने होइन। तिमीहरू जितेर अहिले आएर बाख्रा चोर, खसी चोर, त सहकारी चोर, यो चोर, ऊ चोर, पैसा चोर भनेर एकअर्कालाई तिमीहरूले दोष आरोपी नलगाए हुन्छ। तिमीहरू कसै कुनै पनि दुधले नुहाएको चाहिँ छैनौ जाँठाहरू, फुर्ती नलाए हुन्छ। तिमीहरू उसले यो भनेको छ, उसले यो भनेको छ। अहिले के ल हेर न, यो संसदमा यो कसले के गर्छु भन्नेलाई गर्न दिने होइन, अब नगर्ने जाँठाहरू धेरै भोगिरहेको छ। हेर आएर फोकटमा अहिले उपनिर्वाचन हुन गइरहेको छ नि त अब इलाममा। अहिले इलाम उपनिर्वाचनमा त जित्नु छ आफ्नो पार्टीले, फेरि गएर धेरै ठुलै स्यालको जस्तो उ गरेर संसदमा धेरै मान्छेहरू थुपारेर हामीले अब लुट्नु छ, सबै एकजना मिलेर बहुमत मिलाउनु छ त होइन। कसैले कसैले कुनै जाँठाले जितेर केही गर्ने होइन है, तिमीहरू फुर्ती लाउने मात्रै हो गएर सबै। मैले यिनी माओवादी, काङ्ग्रेस, एमाले जति पनि छन् नि, रासोपा, अहिले च्याउसरी उम्रिया जति पनि छन् नि नेताहरू, कसैले कसैले केही गर्ने होइन। मैले एउटालाई मात्र दोष आरोपी चाहिँ गर्दैन। तिमीहरू सबै झोले हो जाँठाहरूको, तिमीहरू केही गर्ने होइन। नेपाल सब लुटेर खाइसक्यो, खतम पारिसक्यो, बेकारै पारिसक्यो। तिमीहरूले 30-35 वर्ष सब जनताले देखिसकेका छन्, तिमीहरूले केही गर्दैनौ भन्ने कुरो भनेर यति भनिरहँदा फेरि खै बुद्धि आउँदै आन्न हाम्रो नेपालीहरूको। फर्की फर्की म त जे भए पनि म त काङ्ग्रेसले भोट हाल्ने छोड्दैन, आफ्नो त माओवादी हो, म त एमाले हो, म यो साई पनि एमाले भनेको छ, उसले यो भनेको छ, अनि फेरि किन सहकारी चोर भनेको छौ, हिँडेको छौ? जसले जे चोर्छ चोर्छ रहन दिए अन्त, अनि किन कराइरहेको तिमीहरू टाउको? तिमीहरू त टाउको दुख्ने भए त अब राम्रो नयाँ नयाँ नेताहरूलाई हेर्थ्यो होला, तिमीहरूले उ गर्थ्यो होला होइन। यति भन्दाखेरि फेरि यो मुला पनि जाँठो सिक्ने, यो पनि अब यो रासोपाको झोले रहेछ भन्ला। म कसैको झोले होइन, म आजसम्म कसैको सदस्यता ल्याएको पनि छैन। जसले राम्रो काम गर्छ उसैलाई हेर्ने हो मैले। त्यो भएको हुनाले तपाईँहरूले बुझ्नुहोस्, हामीलाई उल्लु बनाउने हो क्या यिनीहरूले, अरू केही गर्ने होइन। कस्तो नबुझ्या भने तपाईँ हामी देश परदेश हिँड्न छोड्ने होइन क्या अरे? जति यिनीहरूले जे जिते पनि, जे गरे पनि, जसो गरे पनि होइन, किन नबुझ्ने भने हामी अहिले हामीलाई उल्लु बनाइरहेछन् नि। ऊ इलाममा चुनाव हुँदैछ नि त, त्यसको लागि हामीलाई उल्लु बनाइरहेको, किन नबुझ्ने तपाईँहरू? राम्रो मान्छे बुझेर चाहिँ भोट हाल्ने काम गर्नुहोस्। कसले के गरिरहेछ। ए 3-4 जना नेता, 5-6 जना नेता जति पनि एमाले, काङ्ग्रेस, माओवादी जति पनि देख्नु भएको छ त, कसले के गरेको छ इलामको लागि भने? कसैले केही गरेको त छैन नि। अनि फेरि किन मेरो यो ऊ भने खै गर्छु भनेर गर्न नदिने, ए गरेको त हेर न हो। म त यति भन्छु है, तपाईँहरू आफै बुझ्ने हुनुहुन्छ, म त के भन्ने। धन्यवाद।